अब हिजो भने जस्तो कि घाम लाग्छ भने घाम पनि लाग्यो होइन, लाग्यो नि। मैले भनेको थिएँ नि हिजो लाग्छ के, त्यो हिजो शहीद दिवसमा भएर यसो मान्छेहरूले फिल गरोस् न भनेर मात्रै त्यो यो लागेको, नत्र माघ महिनाभरिमा एक दिन पनि यो के अरे जाडो भएको थियो त नि, हिजो मात्रै किन भयो त नि? सोच्नुपर्ने कुरा हो क्या। तर अनि अब अहिलेको जेनेरेसनमा अहिले वाह कोही बालेन छन्, अनि मेन कुरा त नि यो पिट्ने चाहिँ किन आमामा पिटिरहेछन् पुरै। बालेनको अब घन्टीको मान्छे गएर अब एमालेकोमा पार्टीकोमा गएर पिटिरहेछन्। अब कोही कोही अब ट्रोल गरे जस्तो लाग्यो हो कि के हो होइन, अलिकति जय बालेन भन्ने चाहिँ पिटिरहेछन् मान्छेहरूले त्यो अरू अरू र्यालीमा त भए त्यो कति कति मान्छेले पिटायो त। अब बालेनले अब होइन साइकलै चढेर अलिकति अगाडि हिँड्यो भने भाइरल, त्यस्तो सिचुएसन आइसक्यो कि अहिले। अब त्यो क्रस फायर चढेर त्यो जाममा क्रस फायर चढेर गइरहेको थियो होइन, त्यो पनि हालिदियो भाइरल। बालेनले जे गर्दा पनि भाइरल। अहिले के भन्छ नि मेन अहिले हुन्छ सुपरस्टार भइसक्यो बालेन। अनि बालेनले अब इन्टरभ्यू नदिएर हो कि के नदिएर हो होइन, मान्छेहरूले त दुनियाँथरी भन्दैछन् बालेनलाई होइन। तर मान्छेहरू विदेशबाट पनि आइरहेछन् है, एउटा कुरा चाहिँ मान्छेहरू विदेशबाट पनि आइरहेछन् भोटहरू लाग्नु, त्यो चाहिँ खुसी लाग्दो कुरा हो होइन। त्यही भएर राम्रो नेता चुज गर्नु तपाईँहरू पनि, जसले तपाईँको घर अगाडिको बाटोदेखि लिएर सबै कुरा राम्रो बनाओस्, देश राम्रो बनाओस्। तर एउटा देशको मलाई त्यो ठ्याक्कै नाम चाहिँ याद आएन होइन, एउटा देशको आर्मी हो कि कसले होइन, देशमा के अरे होइन नि यो देशमा पोलिटिसियनले गर्दाखेरि हार्म भयो भने, देशलाई हार्म भयो भनेर पोलिटिसियन हुन्छ नि त्यो सरकारै हटाइदियो के, पोलिटिसियनै छैन त्यो देशमा। त्यस्तो पनि हुनु पऱ्यो कि हाम्रो देश नेपाल खोइ त नि यार, खोइ कहिले हुने त्यस्तो यार।